पुसको पहिलो दोस्रो सातामा हिउँदी अधिवेशन सुरु हुनुपर्ने हो, अहिलेसम्म सुरु हुन सकेको छैन।
संसद बस्न नसक्नुको कारण के हो?
भनेको सरकारको चाहिँ संसदमाथि हस्तक्षेप, ठाडो हस्तक्षेप देखिन्छ। कुनै विधेयकमा अगाडि बढाउन होस् वा रोक्नलाई होस्, संसद चल्नलाई होस् वा खुलाउन होस्। 52वटा बैठक चलेको ठाउँमा चार पटक मात्रै बैठकमा ठुला नेता भनाउँदाहरूका, सत्ता पक्ष वा प्रतिपक्षका नेताहरू 4 दिन मात्रै उपस्थित हुन्छन् भन्दा कसरी चले होला त्यो? एउटा चाहिँ हाम्रो सांसदहरू कति बैठकमा जानुहुन्छ? अहिले भएको जुन 52 संवैधानिक यो निकायहरूमा 52 जनाको नियुक्तिको ठुलो विवाद छ। प्रश्न उठेको गभर्मेन्टलाई मन पर्दैन। अहिलेको गभर्मेन्ट 2 वर्षमा जम्मा अहिले हामीका कतिवटा बनाएको छ विधेयक, 17वटा विधेयक बन्यो, त्यो पनि आर्थिक विधेयक सहित हो, फेरि त्यो बजेट सहित हो। जहाँ सरकारको निगरानी हुने, संसद सरकारले गरेको कामको नजिकबाट हेर्ने काम भनेको उसलाई चाहिँ घचघचाउने काम भनेको संसद मात्रै हो। जुन काम संसदबाट हुन सकेको छैन, त्यसैले संसद अधिवेशन चाँडै कल गरेर यी जनताको समस्या संसदबाट उठ्नुपर्छ। अहिलेको समस्या।
ओके, सो रिसेन्टली यो पार्लियामेन्टको कुराहरू एकदमै आउन थालेको छ, पार्लियामेन्ट चलेको छैन, अनि त्यसपछि एउटा हिसाबले यो स्ट्राटेजिकली नै गरिएको सो that अपोजिसनलाई या भन्छ समथिङ एल्सलाई चाहिँ कन्ट्रोल गर्नको लागि, साइलेन्स गर्नको लागि, त्यो डिबेट्सहरू नहोस् भनेर। यो टपिकमा हामी पुग्नुभन्दा अगाडि I think एउटा जेनरल रेफरेन्स, पार्लियामेन्ट भनेको के हो, कसरी फर्म हुन्छ, ड्युटिज के हो, या भन्छ के हुनुपर्ने हो। यो जस्तो कि लङ टाइमदेखि पार्लियामेन्ट नै बन्द छ भनेर भन्छ, कति टाइमसम्म बन्द हुनुपर्ने हो कि रेगुलरली चल्नुपर्ने, त्यसको आफ्नै स्केड्युल हुन्छ कि, यो सबैलाई एकचोटि कभर गरौँ अनि त्यसपछि करेन्ट इस्युमा जाउँ। सो पार्लियामेन्टको फर्मेसन कसरी हुन्छ?
ओके, खासमा हामी कहाँ पार्लियामेन्ट चाहिँ, पार्लियामेन्टले गर्ने कामहरू चाहिँ कानुन बनाउने, संशोधन गर्ने, अनि जुन भएको संशोधन भनेको चाहिँ जो अहिले हामी कहाँ जुन कानुनहरू छ त्यो कानुनलाई कुनै संशोधन गर्नु पर्यो भने त्यसलाई संशोधन गर्ने काम चाहिँ पार्लियामेन्टको हो। र कुनै सरकार गठन गर्नु पर्यो भने पनि संसदकै काम हो। र मुख्य गरी हामी कहाँ संसद चाहिँ दुईवटा छ, एउटा चाहिँ माथिल्लो सदन, तल्लो सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्छ। प्रतिनिधि सभामा 275जना सांसद हुनुहुन्छ र राष्ट्रिय सभामा 59 हुन्छ। प्रतिनिधि सभामा 275 मध्ये 165जना प्रत्यक्ष निर्वाचित भएर आउनुहुन्छ, 110जना समानुपातिक हो। यसरी नै रहन्छ।
समानुपातिक भनेको हो, प्रत्यक्ष निर्वाचन भन्नुभयो, निर्वाचित भनेको हो,
प्रत्यक्ष निर्वाचित भनेको जनताको मतबाट निर्वाचित भएर आउने प्रत्यक्ष निर्वाचित हो। समानुपातिक भनेको चाहिँ उसले दलले पाएको मतको आधारमा विभिन्न जात जाति, विभिन्न समुदायको क्लस्टरबाट चुनिएर आउने चाहिँ समानुपातिकबाट हो। उहाँहरू प्रत्यक्ष मतदान गर्नु पर्दैन, उहाँहरूलाई पार्टीलाई गरेको मतको आधारमा उहाँहरू चुनिएर आउनुहुन्छ। कुन पार्टीलाई कति भन्ने त्यो उसले पार्टीले पाएको मतको आधारमा हुन्छ।
अनि पार्टीले डिसाइड गर्छ कसलाई अगाडि ल्याउने।
त्यो चाहिँ पार्टीले नाम बुझाएको हुन्छ निर्वाचन आयोगमा, र त्यो उसले पार्टीले पाएको मतको आधारमा निर्वाचनभन्दा अगाडि नै बन्द सूची बुझाएको हुन्छ निर्वाचन आयोगमा। त्यही सूचीबाट अनि पार्टीले पाएको मतको आधारमा अनि नाम सिफारिस भएर समानुपातिकमा पर्ने हुन्छ।
ओके, सो पार्लियामेन्ट कसरी कन्स्टिट्युट हुन्छ त हामीले बुझ्यौँ होइन। सो पार्लियामेन्टको वर्किङ प्रिन्सिपल, मोडालिटी के हो?
पार्लियामेन्ट चाहिँ कसरी चल्छ भन्दा त्यसको चाहिँ अलि अगाडिसम्म पार्लियामेन्टमा कुन दिन चल्छ अनि कुन बैठक हुन्छ, कुन बैठकमा के विषयमा छलफल हुन्छ भन्ने चाहिँ यकिन हुँदैन थियो। पछिल्लो समय चाहिँ एउटा क्यालेन्डर मेन्टेन भएको छ, जहाँ
सो पहिला कसरी चल्थ्यो? ऱ्यान्डम?
ऱ्यान्डमली तपाईँको चाहिँ कसैलाई लाग्यो म आज सभामुखलाई लाग्नु पऱ्यो, सभामुखको चित्तमा लागेर र दलहरूसँगको छलफलबाट कहिले बैठक राख्ने भन्ने हुन्थ्यो। यो दिन बैठक हुन्छ भन्ने यकिन हुँदैन थियो। जुन पछिल्लो समय चाहिँ एउटा क्यालेन्डर मिट हुन थालेछ, क्यालेन्डरमा चल्न थालेछ। त्यो भनेको चाहिँ यो बैठक चाहिँ जस्तो मान्नुहोस् आज मङ्गलबार हो भने शुक्रबार मिटिङ हुन्छ भने शुक्रबारको बैठक चाहिँ यो बारेमा छलफल हुन्छ है भन्ने अग्रिम जानकारी हुन्छ। अहिले चाहिँ यो पछिल्लो समय आएको राम्रो गुड प्र्याक्टिस हो नेपालको पार्लियामेन्टको।
सो अग्रिम जानकारी भन्नाले कति अगाडि हुन्छ?
त्यो चाहिँ एक महिनाको क्यालेन्डर तय भएको हुन्छ, 15 दिन एक हजुर महिना महिना दिनको।
ओके, मन्थली भइरहेको छ।
अनि त्यो यो बैठकमा चाहिँ अब यो महिनाभरि कतिवटा बैठक बस्छ, भन्ने पहिला नै थाहा हुन्छ। त्यो अनुसारले एमपीहरू जो सांसदहरू चाहिँ त्यसको लागि तयारी गर्नुहुन्छ। पहिला यस्तो तयारी गर्ने अवसर पाउँदैन थियो। कोही सांसद जिल्लामा हुनुहुन्थ्यो भने उहाँहरू बैठक कहिले हुने हो भन्ने उहाँहरूलाई थाहा हुँदैन थियो। पछिल्लो समय चाहिँ राम्रो गुड प्र्याक्टिस नेपालको पार्लियामेन्टको नेपालमा क्यालेन्डरबाट चल्न थालेको छ। क्यालेन्डर भलै फलो भएको छ कि छैन छुट्टै ठाउँमा होला, तर गजबको प्र्याक्टिस चाहिँ क्यालेन्डरको प्र्याक्टिस भएको छ र कुन दिन कहिले बैठक हुन्छ, कुन विधेयकमाथि छलफल हुन्छ भन्ने चाहिँ सांसदहरूलाई अग्रिम जानकारी हुन्छ। कुनै सांसद जिल्ला आफ्नो निर्वाचन क्षेत्र जानु पऱ्यो भने उहाँले पहिला नै आफ्नो तयारी, म यति दिन जान्छु, यति गते जान्छु भन्ने पहिला नै तयारी गर्न पाउनुहुन्छ उहाँले। अहिले पछिल्लो समय चाहिँ
सो पहिलाको बेलामा चाहिँ जुन बेला भनौँ न ऱ्यान्डमली नै पार्लियामेन्ट बन्द थियो, पार्लियामेन्टको लागि कल गर्थ्यो हियरिङको लागि, त्यो बेलामा पनि सर्टन डेज अगाडि इन्फर्म गर्ने भनेर त हुन्थ्यो होला नि।
एउटा चाहिँ यस्तो हुन्छ, एउटा चाहिँ त्यहाँ सूचना दिने तरिका चाहिँ म्यासेज गर्ने सिस्टम हो मेनली गरेर। संसद सचिवालयले सांसदहरूलाई म्यासेज गरेर बैठक हुँदैछन् भन्ने जानकारी दिने हो र अहिले आजको बैठकबाट अबको अर्को बैठक यति गते हुनेछ भन्ने पहिल्यै तय भएको हुन्छ।
ए ओके.
मान्नुहोस् आज बैठक छ भने अबको बैठक चाहिँ शुक्रबारलाई तय गरेको छ भने सभामुखले रोस्टरबाटै भन्नुहुन्छ त्यो उहाँ हजुर त्यसरी हुन्थ्यो, पहिले प्लानिङ भएर हुन्छ।
So one at a time चाहिँ हुन्थ्यो पहिला, अहिले चाहिँ मन्थली प्लानिङ हुने भयो।
अहिले चाहिँ
सो यसमा पनि यतिवटा मिनिमम बैठक हुनुपर्छ भन्ने चाहिँ केही छ हाम्रो पोलिसी?
त्यसमा के पनि छैन, यतिवटा बैठक हुनुपर्ने, यतिवटा बैठक गर्नुपर्ने भन्ने त्यसमा कुनै नियमावलीमा पनि छैन, ऐनमा पनि त्यो प्रावधान छैन।
सो अन्टिल अनलेस कुनै नेसेसिटी नभएसम्म लेट्स चाहिँ मानौँ थियोरेटिकली बैठकै नबस्दाखेरि पनि भयो त्यस्तो केसमा।
बैठक नबस्दा पनि भयो। तर यस्तो हुन्छ, हामी कहाँ दुईवटा अधिवेशन हुन्छ मुख्य गरेर। अहिले यो बेला चाहिँ विधेयक अधिवेशन, बर्खा हिउँदे अधिवेशन भन्छ यसलाई, हिउँदे अधिवेशन हो यो चाहिँ हुने बेला हो। र बर्खाको बेला चाहिँ यो कहिले भन्दा के अरे वैशाख, जेठ, असार, साउन, भदौ, यो बेला चाहिँ बर्खे अधिवेशन भन्छ। त्यो भनेको चाहिँ बर्खे अधिवेशनमा चाहिँ बजेट पास गर्ने बेला हुन्छ। मुलुकको बजेट, नीति तथा कार्यक्रम यो बेला आउँछ। यो बेला अहिलेको हामी जुन अहिले बेला यो बेला छ, मङ्सिर, पुस, माघ, फागुन, चैत, यो अवधि चाहिँ हिउँदे अधिवेशन हुने बेला हो। यो अवधिमा चाहिँ विधेयक अधिवेशन पनि भन्छ यसलाई। विधेयकमाथि छलफल गर्ने, नेपालमा जस्तो मुलुकलाई चाहिने कानुन के हो त्यो कानुन बनाउने, अनि कानुन संशोधन गर्नु परेछ भने त्यो कानुन संशोधन गर्ने, यो बेला चाहिँ यो बेला हो अहिले। त्यो फेरि बर्खे अधिवेशनमा कानुनको छलफलै नहुने भन्ने होइन। त्यो हामीले जुन बजेट हो त्यो पनि विधेयक हो। त्योसँगै अहिले अधुरो रहेको यो हिउँदे अधिवेशनमा रहेको विधेयक चाहिँ पास गर्न बाँकी रहेछ, नयाँ बिलहरू ल्याउनु पऱ्यो भने बर्खे अधिवेशनमा पनि आउँछ, दुवैमा आउँछ। तर विशेष गरेर विधेयकैको बारेमा छलफल हुने अधिवेशन चाहिँ अहिले यो बेला हो संसदको। तर अहिले विडम्बना भन्नुपर्छ, संसद बस्न सकेका छैन।
सो संसद बस्न नसक्नुको कारण के हो? किनभने चाहिँ तपाईँले भन्नुभएको र मैले बुझेको अनुसार कसैले प्रपोज गर्नु पर्यो कि संसद बस्नु पर्यो भनेर सभामुख चाहिँ कन्भिन्स्ड हुनु पर्यो अनि उहाँले स्केड्युल गर्नुपर्ने, यही हो प्रोसेस।
यस्तो हुन्छ, संसद अधिवेशन अन्त्य र आह्वान सरकारले सरकारको मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले गर्नुपर्छ सिफारिस, राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिले चाहिँ आह्वान गर्न सक्छ।
ओके।
अब सब यसमा चाहिँ व्यवस्थापिकाको रोल कम हुन्छ। उहाँलाई कुन बेला सदन अन्त्य हुन्छ, आफैले चलाउने अधिवेशन हो, तर सभामुखलाई त्यो जानकारी नहुन पनि सक्छ, नभएको घटना पनि थाहा छ। एक्कासी सरकारले राष्ट्रिय अधिवेशन अन्त्य गरिदिन्छ, अधिवेशन आह्वान गरिदिन्छ, तर सभामुखले चाहँदैमा अधिवेशन आह्वान हुन, अधिवेशन भनेको बैठक सुरु हुन सक्दैन सुरुको बेलामा। तर बैठक अधिवेशन सुरु भइसकेपछि सभामुखले नै कुन कुन बैठक कहिले गर्ने, कुन विधेयकमाथि छलफल गर्ने भन्ने कार्यसूची तय गर्ने चाहिँ सभामुखले संसद सचिवालयले नै हो। तर सुरु र अन्त्य गर्ने काम चाहिँ कार्यपालिकाले गरिदिन्छ। व्यवस्थापिकाको यसमा केही पनि रोल हुँदैन। यसमा संविधानले पनि यो कुरालाई अधिकार छैन, सबै सम्पूर्ण अधिकार उसलाई कार्यपालिकालाई छ। संसदलाई, सरकारलाई कुनै संसद जरुरी पर्यो भने बेलैमा संसद अधिवेशन आह्वान गरिदिन सक्छ, कुनै कानुन ल्याउनु पर्यो भने।
वा कुनै उसको आवश्यकता पऱ्यो भने, होइन भने नगर्न पनि सक्ने भयो। जस्तो फर इक्जाम्पल अहिले भदौको 31 गते यो वर्षको बर्खे अधिवेशन अन्त्य भएको, त्यसपछि दसैँ लाग्यो, त्यो पछि अधिवेशन के अरे बैठक, संसद बैठक सुरु हुन सकेको छैन, प्रतिनिधि सभा, राष्ट्रिय सभा। अब भदौ 31 पछिको बैठकलाई कन्टिन्यू अब चाहिँ अधिवेशन सुरु गर्नुपर्छ। पुसको पहिलो दोस्रो सातामा हिउँदी अधिवेशन सुरु हुनुपर्ने हो, अहिलेसम्म सुरु हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल वा विपक्षी दलहरूले के भनेर माग गरिरहनु भएको छ भने संसद अधिवेशन आह्वान गरिदिनुहोस् भनेर माग गर्नुभएको छ, तर सरकारले संसद अधिवेशन आह्वान गरेको छैन। अब यो बैठक सांसदहरूले बैठक आह्वान गर्दाखेरि पनि भनेको विपक्षी दलहरूले आह्वान गर्दा पनि हुन सकेको छैन, सत्तापक्षले त्यसलाई चाहिँ स्वीकार गर्न सकेका देखिँदैन।
सो यो भनेको केयरलेसनेस या प्रायोरिटीमा नपर्नु हो कि बाई डिजाइन नै जान जानिकन संसद सुरु नै नगरे हो यो खासमा?
संसद बैठकमा तपाईँले दुईटा कुरा हुन्छ कि बैठक सुरु भएपछि त्यहाँ हुने शून्य समय, विशेष समय अनि आकस्मिक समय भन्ने हुन्छ। त्यहाँ शून्य समय 1 मिनटमा सांसदहरूले आफ्नो कुरा राख्छन्। यो बेलामा उठ्ने सरकार विरोधी कुराहरू उठ्न सक्छ, सरकारले त्यसको विरोध नसुन्न नसक्ने हुनसक्छ, सुन्न चाहँदैन। सरकारले संसद अधिवेशन आह्वान गरेर विरोध किन सुन्न चाहन्छ त? सरकारलाई चाहिएको छैन नि त संसद। अहिले त सांसदहरूले नियमित तलब पाइरहनु भएको छ, उसको सचिवालयले पैसा पाइरहेकै छ, तर सभामुखले के भनिरहनु भएको छ भने संसदलाई सुचारू गरिदिनुहोस्। हामी कहाँ बिलहरू संसदमा छन्, संसदमा 20वटा बिलहरू अहिले विचाराधीन विधेयकहरू छन्, यो छलफल गर्नलाई गर्नुपर्ने छ भन्ने छ। तर सरकारले के गरिदिएको छैन भन्दा यसलाई त्यति चासो प्राथमिकता दिएको जस्तो देखिँदैन।
यो खासमा लास्ट टाइम कहिले भएको थियो?
गत वर्ष भनेको लास्ट टाइम भनेको भदौको 31 गते लास्ट संसद अधिवेशन भयो। आजकै मितिलाई हेर्दा 121 दिन भयो संसद बैठक सुरु नभएको। अब यो संसदले गर्ने कतिपय काम चाहिँ संसदीय समितिहरूले गर्ने हुन्छ। त्यहाँभित्र विषयको 10वटा समिति छन् प्रतिनिधि सभाका। त्यो समितिमा पनि विधेयकको यो जुन विधेयकहरू छलफल हुनुपर्ने हो, कतिपय ठाउँ बेला भएको छैन। कतिपय विधेयकहरू संसदमा गएर समितिमा गएर थन्केर बसेको छ, समितिले पनि यसलाई प्राथमिकता दिएको छैन। त्यो भनेको चाहिँ यो मुलुकलाई चाहिने जुन कानुन हो, मुलुकको समस्या, जनताको समस्या जे हो, त्यो सम्बोधन हुने काम चाहिँ हामीले जनताले चुनेर पठाएको सदनबाटै हुने हो। तर यहाँ त्यति प्रभावकारी हुन भएको देखिँदैन। मैले जो रिपोर्टिङ गर्दा जे देखाएको छु, संसद प्रभावकारी हुन सकेका छैन, बनाउन सकेका छैन। त्यो भनेको सत्तारूढ दलले यसलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ।
सो यो एउटा हिसाबले सेन्सरसिप नै भयो, यो त म्यासिभ स्केलमै सेन्सरसिप भयो होइन, डिस्कसन नै चल्न नदिनु भनेर भनेको त। यसले जस्तो कि अब बिलहरू नै डिस्कस हुन नपाएपछि त यो त फर एकदमै लामो टाइमसम्म अलमोस्ट 4 महिनासम्म त केही खासै कामै नभएको जस्तो देखियो नि त होइन र?
देखियो होइन, देखियो नै छ नि। संसदीय समितिहरू प्रभावकारी छैन। हाउस नचले पनि, फुल हाउस नचले पनि संसदीय समितिहरू चल्नुपर्ने थियो। समितिको सभापतिहरू, कतिपय सभापति सक्रिय भएको समिति चल्या छ, तर जस्तो फर इक्जाम्पल राज्य व्यवस्था समितिमा नियमित समिति छलफल चलिरहेछ, अर्को कुनै अर्को समिति चल्दैन भने त्यसमा कुनै न कुनै समस्या भएर त नचलेको होला। त्यो भनेको सभापति वा त्यो भित्र रहेका समितिका सदस्यहरूले त्यसलाई त्यहाँ रहेको बिललाई अगाडि एकदम छिटो अगाडि बढाउनको लागि चाहिँ नचाहेको वा त्यसलाई चाहिँ प्राथमिकता नदिएको हो नि त। कतिपय अवस्थामा समिति एउटा बाध्यता के छ भने कोरम पुग्नुपर्छ क्या त्यसभित्र। कोरम समितिको सभापतिले बैठक आह्वान गर्नुहुन्छ, कोरम पुग्दैन बैठक चलाउनलाई।
कोरम भन्नाले?
कोरम भनेको चाहिँ निश्चित सङ्ख्या हुनुपर्छ, त्यो सङ्ख्या नपुगेसम्म बैठक चल्न सक्दैन, समिति पनि चल्दैन।
ओके,
हो, यो भनेको हाम्रा सांसदहरू कति जनताको समस्याप्रति चाहिँ सचेत छन् र जो आफू रहेको समितिमा निरन्तर कति जान्छन्। कान्तिपुरमा जयसिंह महराले लेख्नु भएको थियो कि 52वटा राज्य व्यवस्था समितिमा 52वटा बैठक चलेको ठाउँमा चार पटक मात्रै बैठकमा ठुला नेता भनाउँदाहरूका, सत्तापक्ष वा प्रतिपक्षका नेताहरू 4 दिन मात्रै उपस्थित हुन्छन् भन्दा कसरी चले होला त्यो? एउटा चाहिँ हाम्रो सांसदहरू कति बैठकमा जानुहुन्छ, कति प्राथमिकता दिनुहुन्छ भन्ने म एउटा इक्जाम्पल दिन चाहन्छु है। उहाँले लेखेको न्युजले क्लियर छ त्यसमा। उहाँहरू बैठकमा जानुहुन्न अनि समाचार आइसकेपछि के भन्नुहुन्छ, यस्तो कुरा किन बाहिर ल्याइदिएको भन्नुहुन्छ। त्यो भनेको आफू चाहिँ आफ्नो जिम्मेवारी त, उहाँको जिम्मेवारी त बाहिर भाषण गर्ने मात्रै होइन होला नि त। संसदीय समितिमा फुल हाउसमा गएर विधेयकमाथि जनताको समस्यामाथि टेबल ठोकेर कुरा गर्ने होला नि त। कसैलाई खुइल्याउने, कसैलाई चाहिँ त्यो कुरा चाहिँ आफू पपुलिस्ट हुने मात्रै जाने होइन होला संसदीय समिति वा हाउसहरूमा। त्यसकारण सांसदहरूको प्राथमिकतामा नपरेको, सरकारको प्राथमिकतामा नपरेको संसद नै हो। अझ म त भन्छु संसदलाई सरकारले डोमिनेट गरेको छ भन्छु कि।
सो जस्तो कि सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. जस्तो कि सांसदहरूको प्राथमिकताको कुरा गर्नुभयो तपाईँले, गभर्मेन्ट किन करेन्ट गभर्मेन्टको डिसिजनमा संसद चल्छ, सो बाँकीको सांसदहरूले फोर्स गरेर या के यो प्रोसेसलाई बाइपास गरेर चलाउने पनि छ प्रोसेस?
हामी कहाँ सिस्टम छ जस्तो मान्नु न, हामी कहाँ चाहिँ निश्चित व्यक्ति निश्चित सङ्ख्याले संसदको बैठक आह्वान गर्न सक्छ।
सो अनि अर्को बिलको प्रायोरिटिजको पनि कुरा आयो डिस्कसनमा होइन। त्यस्तो अगेन यो एउटा त सिम्पल तरिकाबाट हेर्दाखेरि सरकारले एउटा क्रिटिसिजम या डिस्कसन चल्ला, विरोध आउला भनेर संसद बन्द गर्दा कुरा भयो। अर्को भनेको बिलमा पनि त्यस्तो केही छ कुन जुन क्रिटिकल कुराहरू या भन्छ चाहिँ भनौँ अलिकति प्रब्लमेटिक, सो that त्यसलाई अभोइड गर्नको लागि गरेर आएको जुन बिलहरू पेन्डिङ छ?
त्योभन्दा अगाडि अलिकति के जोड्नु मन लाग्यो भने गभर्मेन्टले अहिले पछिल्लो समय चाहिँ सदन चलाउनु पर्ने ठाउँमा सदनलाई बन्धक बनाएर रोकेर अध्यादेश ल्याउनु भएको छ, अहिले पछि ल्याएको छ। अहिले पछिल्लो समय अहिले 4वटा अध्यादेश हिजो मात्रै जारी भएको छ, सरकारको सिफारिसमा राष्ट्रपतिबाट हिजो मात्रै जारी भएको छ। केही दिन अगाडि सहकारी सम्बन्धी अध्यादेश जारी भएको छ।
सो एकैछिन है त। सो अध्यादेश भन्नु भनेको हो जुन डिसिजन या डिस्कसन नै नभएर लादिएको जस्तो एउटा डिसिजन हो, पोलिसी।
तपाईँलाई मैले कहाँनिर अघि तपाईँको प्रश्नमा मैले बुझाउन सकेँ सकिनँ, त्यो भनेको के हो भने संसद चाहिँ नियमित सुरु भइदिएको भए सरकारले बिल लैजानु पर्थ्यो, भनेको विधेयक लगेर संसदमा दर्ता गर्नु पर्थ्यो। तर त्यो विधेयक संसदलाई बन्धक बनाएर संसदलाई खोल्न नदिएर नखुलाएर सरकारले आफू अनुकूल सरकार चलाउनका लागि आफूलाई चाहिएको कानुन चाहिँ संसदबाट नबनाइकन अध्यादेश जारी भएको छ
सो डिस्कसन नभएर डिरेक्टली नै इम्प्लिमेन्ट गरे हो।
सिधै। अब यो यतिसम्म बदमासिक भएको छ कि संसदमा कुनै बिल छलफल चलिरहेछ, संसदको अर्थ समितिमा आर्थिक कार्यविधि सम्बन्धी विधेयक चाहिँ छलफल चलि, त्यो पुरा विधेयकको नाम चाहिँ म एकचोटि सेयर त्यसको पुरा नाम सेयर गरेँ भने अझ क्लियर हुन्छ होला। त्यसको पुरा विधेयकको पुरा नाम चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक चाहिँ संसदमा विचार दिन्छ। त्यो भनेको अर्थ समितिमा कार छ। यो हिजो जारी भएको अध्यादेश हो यो।
त्यो चारवटा देखिन्छ त्यसमा। राष्ट्रपतिबाट यो जारी भएको अध्यादेश हो। त्यसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश, आर्थिक कार्यविधि सम्बन्धी, निजीकरण सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी चारवटा अध्यादेश जारी भएको छ। योभन्दा केही दिन अगाडि चाहिँ सहकारी सम्बन्धी अध्यादेश जारी भएको थियो। यो चारवटा यो अध्यादेशमध्ये हामीले यो दोस्रो नम्बरमा भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी जुन अध्यादेश छ, यो अध्यादेश जे यसमा प्रावधान राखिएको छ त्यो प्रावधान भएको विधेयक चाहिँ संसदको अर्थ समितिमा छलफल चलिरहेछ। योभन्दा अगाडि नै आएको, यो पहिले आएको, जस्तै यो गत वर्ष आएको यसै गरी अध्यादेश आएको थियो। यो अध्यादेश आइसकेपछि यसलाई अध्यादेशको जारी भएको 60 दिनभित्र अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। सुरुमै संसद सुरु भएको सुरुको पहिलो दिनै एउटा यसको अध्यादेश संसदमा पेश गर्नुपर्ने हुन्छ। यस्तै गरेर योभन्दा पहिला यही अध्यादेश जारी भएको थियो र यसको चाहिँ प्रतिस्थापन विधेयक चाहिँ संसदको अर्थ समितिमा अहिले पनि छलफलै छ। तर फेरि छलफल चलिरहेकै बेला त्यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ पहिला यो अध्यादेश ल्याउनु अगाडि। यो विधेयक संसदमा छ अलरेडी, यो विधेयक चलिरहेकै बेला, छलफल चलिरहेकै बेला सरकारले यो अर्को अध्यादेश ल्याएको छ।
त्यो ल्याउनु पाउँदैन होइन र के हो?
यो चाहिँ अब संसदीय अभ्यासमा यो राम्रो मानिँदैन। यो यस्तो हुँदै होइन भन्ने होइन। योभन्दा पहिला अगाडि रेलवे र राष्ट्रिय चिकित्सा सम्बन्धी विधेयक पनि संसदमा चलिरहेकै बेला दुईवटा यो अध्यादेश गएको थियो, जारी भएको थियो। तर यो विधेयक चाहिँ अब गर्नु कस्तो अप्ठ्यारो काम हुन्छ भने यो विधेयक संसदले फिर्ता गर्नु पनि पर्छ अनि अध्यादेश पनि संसदको अबको पहिलो बैठकमा यो अध्यादेश पहिलो बैठकमा उसमा टेबल गर्नुपर्छ त्यहाँ संसदमा। यो दुईवटा अप्ठ्यारो काम छ। अब संसदमा पनि विधेयक यही सम्बन्धी विधेयक छ अलरेडी र फेरि सरकारले यो जारी भएको छ। त्यसकारण यो दोहोरो चरित्र जस्तो लाग्छ मलाई त।
यसमा के छ त्यस्तो क्रिटिकल, कि डिस्कसन के भइरहेको यसमा?
अध्यादेश भनेको चाहिँ कस्तो हो भने संसदको जारी गर्न पाउँछ। नेपालको संविधानको धारा 114 मा सरकारलाई अध्यादेश जारी गर्न पाउने प्रावधान राखेको छ। तर संसद आह्वान गरेर संसदमा विधेयक लग्यो भने बेला भएको छ नि, संसदको विधेयक अधिवेशन सुरु भएको नि बेला भएको छ। पुसको पहिलो दोस्रो साता अधिवेशनै आह्वान गर्ने बेला भइरहेछ भने त्यो लग्यो बिल, यो अध्यादेशलाई बिलको रूपमा लगेर संसद दर्ता गर्न पनि सकिन्छ, त्यहीँ छलफल गर्न सकिन्छ। तर सरकारले के गर्यो, यो बिललाई चाहिँ भएको बिल पनि फिर्ता ल्याएको छैन अनि उल्टै अर्को यही अध्यादेश लगेर जारी भएको छ, संसद पनि बोलाएको छैन।
सो जस्तो कि यो बिलमा के कुरा छ त्यस्तो?
यो बिलमा चाहिँ बिलभित्रको पाटोहरू चाहिँ जस्तो फरक फरक विषयको फरक, एउटा सुशासन सम्बन्धी छ, यो भित्र जाँदा कति लामो समय लाग्ला। मैले खासमा टपिकहरू थोरै थोरै मात्रै भन्न चाहन्छु। यसमा आर्थिक कार्यविधिको कुरा छ, त्यसमा हो, निजीकरणको कुरा, आइटीको कुराहरू उल्लेख छन्। यसको भित्र राम्रा पक्ष पनि छन्, तर राम्रो पक्ष त संसदबाटै लग्यो भने यो राम्रो मानिँदैन। अध्यादेशको बाट सरकार चलाउन चाहिँ राम्रो मानिँदैन। योभन्दा अगाडि विडम्बना हामी कहीँ हुन्छ क्या फेरि यस्तो चाहिँ। योभन्दा अगाडि कङ्ग्रेसले एमालेहरूले पहिला चाहिँ अध्यादेशबाट सरकार चलाउँदा अध्यादेश जारी गर्दा एमाले के कङ्ग्रेसले विरोध गरेको थियो, विज्ञप्ति जारी गरे शेरबहादुर देउवा हस्ताक्षरबाट अध्यादेशबाट सरकार चलाउ के अरे संसद हुँदा हुँदै संसदलाई बन्धक राखेर अध्यादेश जारी गर्नु ठिक होइन भनेर विज्ञप्ति जारी गरेको थियो, विरोध गरेको थिए। तर अहिले ऊ सरकारमा छ, अब उसले विरोध होइन, तर ऊ यो यसरी नै संसदलाई बन्धक बनाएर संसद सुरु नगरेर अध्यादेश जारी गर्ने एउटा पार्टनरको रूपमा रहेको छ, सहयात्रीको रूपमा, दुईवटा अर्को कङ्ग्रेस र एमाले। हामी केही हुन्छ कि यस्तो चाहिँ आफू सरकारमा आफू बाहिर हुँदा त्यो विरोध गर्ने, आफू सरकारमा हुँदा त्यो समर्थन गर्ने। त्यसकारण यो गलत हो। अब फेरि यो अध्यादेश चाहिँ अब बस्ने बैठकको, अब संसद अधिवेशन आह्वान भएको पहिलो बैठकमै संसदमा पेश गर्नुपर्ने हुन्छ।
यो अध्यादेश चाहिँ कानुन सर हाम्रो नेपालको संविधानको धारा 114 ले संविधानले के भन्छ भने अध्यादेशलाई कानुन सरह मान्यता दिएको छ। राष्ट्रपतिले यसलाई खारेज गर्न सक्छ, तर अब यो 60 दिनभित्र यो संसदमा पेश भएको 60 दिनभित्र यसको प्रतिस्थापन विधेयक भनेको अर्को विधेयक यस्तो अहिले जे जारी भएको छ त्यही प्रावधान राखेर अर्को प्रतिस्थापन विधेयक जारी गर्नुपर्ने हुन्छ। यदि त्यो प्रतिस्थापन विधेयक ल्याउन सकेन भने त खारेज हुन्छ। अहिले भएको जुन 52 संवैधानिक यो निकायहरूमा 52 जनाको नियुक्तिको ठुलो विवाद छ। यो अध्यादेशबाट जारी भएको अध्यादेशबाट उहाँहरू नियुक्ति हुनुभयो,
तपाईँले त्यो लेख्नुभएको आर्टिकलको कुराको पहिला हो यो?
त्यो अर्कै पहिला थियो।
ओके।
52 जना संवैधानिक निकायमा अहिले निर्वाचन आयोग भन्नु, लोकसेवा आयोग भन्नुहोस्, के अरे अख्तियार भन्नुहोस्, जहाँ जति नियुक्ति भएका 52 जना हुनुहुन्छ उहाँहरू यस्तै अध्यादेशबाट नियुक्ति भएको हो। यो चाहिँ ठिक होइन भनेर अख्तियारमा के अरे सर्वोच्चमा ऊ छ, मुद्दा परेको छ।
यो पहिलोचोटि भएको यसरी
यो अध्यादेश जारी भएको यो पहिलोचोटि होइन, फेरि नियुक्ति गरेको पनि योभन्दा पहिला अरू पनि थिए, तर यो संवैधानिक नियुक्ति, यो नियुक्ति चाहिँ संविधान अनुसार छैन है भनेर यसको चाहिँ मुद्दा परेको छ, मुद्दा टुङ्गो लागेको छैन।
नियुक्ति गर्नलाई।
हामी यसमा मुद्दा बहस भइरहेको बेला यसमा मुद्दा जो विचाराधीन भएको विषय बोल्न खासै उपयुक्त नहोला, तर यही अध्यादेशले ल्याएको चाहिँ समस्या हो त्यो।
सो यसको अब सल्युसन के छ त? अब यहाँबाट यो पार्लियामेन्ट खुल्ने के देखिन्छ?
अब संसद त खुल्ला किनभने चौतर्फी माग छ रहला। आज 121 दिन भयो संसद सुरु नभएको। गभर्मेन्टले संसदलाई उहाँहरूलाई बाध्य पनि छ, यस्तो हुन्छ खालि भोलि बन्दै रहने भन्ने हुन्न। एउटा अधिवेशन र अर्को अधिवेशनको ग्याप 6 महिनाभित्र सुरु गर्नुपर्ने हुन्छ। हामी कहाँ अहिले फेरि संसदमा विधेयक बिजनेस नभएर बन्द भएको, यसरी बन्द भएको पनि होइन। हामी कहाँ अहिले कस्तो छ भने 20वटा विधेयक चाहिँ संसदमा छ अहिले, कुनै समितिमा छ, कुनै समितिले टुङ्ग्याइसकेको छ, कुनै राज्य व्यवस्था समिति राष्ट्रिय सभामा छ, कुनै प्रतिनिधि सभामा छ। यतिसम्म छ। यो अघिल्लो संसदको अघिल्लो कार्यकाल, प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा को कतिपय चाहिँ त्यो कार्यकाल सकिएर खेर गयो विधेयकहरू। यो खेर नजाओस् भनेर राष्ट्रिय सभामा रोकेर राखेको विधेयकहरू प्रतिनिधि सभाको कार्यकाल सुरु हुने बित्तिकै आएको विधेयकहरू थियो, जस्तो भ्रष्टाचार सम्बन्धी, के अरे अख्तियार सम्बन्धी, अहिले पछिल्लो भ्रष्टाचार निवारण अख्तियार सम्बन्धी विधेयकहरू 79 सालमा प्रतिनिधि सभाबाट आएको विधेयकहरू हो, त्यो राष्ट्रिय सभाबाट आएको विधेयक हो। त्यो विधेयक अहिले प्रतिनिधि सभामा छ, तर त्यसलाई टुङ्ग्याउन सकेका छैन। विवाद छ अख्तियार सम्बन्धी विधेयकमा। समितिले टुङ्ग्याएको विधेयकहरू फुल हाउसमा गएर यो संसद सुरु हुने बित्तिकै पास गर्न मिल्ने विधेयकहरू भइसक्यो। अब विधेयकको पनि छ, 7वटा राष्ट्रिय सभाले टुङ्ग्याएका 7वटा विधेयक छ। दुइटै समिति, जस्तो हाम्रो कानुन चाहिँ दुइटै हाउसबाट पास हुनुपर्छ, राष्ट्रिय सभाबाट पनि प्रतिनिधि सभाबाट पनि। राष्ट्रिय सभाबाट पास भइसकेका 7वटा विधेयक प्रतिनिधि सभामा आइसकेका छ, जुन विधेयक टुङ्ग्याउन सकेका छैन प्रतिनिधि सभाले। त्यसैले पनि अहिले पछिल्लो समय संसदको काम देखिएकै छैन। 79 पछि जो बनेको प्रतिनिधि सभा छ त्यसको काम देखेको छैन, विधेयक बनेन, खर्च मात्रै भयो भन्ने छ। यो अब्जसबाट मुक्त हुनलाई पनि संसदलाई मौका दिनुपर्ने हुन्छ कि संसद बेलैमा खुलाइदिएर यो संसदमा समितिमा रहेको विधेयकहरू चाँडोभन्दा चाँडो, 2 वर्षभन्दा बढी भइसक्यो विधेयकहरू त्यहाँ अड्केका, कुनै समितिमा छ, कुनै सदनमा आइसक्यो। त्यसैले समिति संसदलाई यसरी बन्द हुन्छ जस्तो त लाग्दैन। कानुनले 6 महिनाभन्दा ग्याप हुनु हुँदैन। अहिले 3 महिना पुरा भएको छ, मलाई लाग्छ अब चाँडै खोल्न सक्छ। अहिले सभामुखले चाँडै खोल्नुपर्छ भनिरहनु भएको छ, विपक्षी दलले, प्रमुख प्रतिपक्षी दलहरूले पनि माग गरिरहेछ, त्यसैले चाँडै खोल्ला भन्ने अपेक्षा गर्न सकिन्छ।
सो जस्तो कि यो संसदलाई होल्ड गर्ने जुन प्रोसेस छ, जसरी यो चलाइयो, यो एउटा लुप होल जस्तो पनि देखियो नि त। सो यो जुन जसरी बनिएको छ यो रुल, यसरी संसद आह्वान गर्नुपर्छ, यसरी चलाउनुपर्छ या होल्ड गर्न पाउने नपाउने जुन एउटा तरिकाले मिसयुज गरिएको छ, बाहिरको सिस्टम कस्तो हुन्छ युजली हाम्रो जस्तो भन्नु एउटा स्ट्रक्चर भएको कन्ट्रीको, यो त लुप होल सबै देशमै यस्तै हो।
यति साह्रो त हुँदैन।
किनभने हामी कहाँ सिस्टमलाई नै ड्रिल गरे हो नि त। हामी कहाँ त सिस्टमलाई नै संसदीय जो व्यवस्था छ, संसदीय व्यवस्थाको विश्वास नगरे हो नि। यदि संसदीय व्यवस्थाको विश्वास हुन्थ्यो भने सरकारले कानुन त संसदबाटै बन्ने हो नि। यसरी सरकारलाई होइन बनाउन चाहिन्छ, छिटो छरितो केही सेवा दिनको लागि चाहिने होला, तर यसरी लुप होल खोजेर त गर्ने होइन होला नि। समितिमा चाहिँ रहेको विधेयक, समितिले पास भइसकेको विधेयक, उपसमिति कुनै एउटा उपसमितिले पास गरिसकेको विधेयकको जुन छ त्यसलाई चाहिँ सरकारले आफू अनुकूल आफ्नो विरोध आफूलाई अप्ठ्यारो पर्ने भयो भने त्यसलाई चाहिँ रोक्ने त्यति साह्रो त हुन्न नि त। जस्तो अख्तियार अहिले एकदमै चर्चा भएको अख्तियार सम्बन्धी विधेयक एउटा उदाहरण हो। राज्य व्यवस्था समितिको उपसमितिले टुङ्ग्याइसक्यो, सरकारले त्यसलाई चासो लियो। त्यो भनेको सरकारले गर्ने नीतिगत निर्णय पनि अख्तियारको क्षेत्राधिकारभित्र रहनुपर्छ भन्ने उपसमितिले टुङ्ग्याएको थियो। त्यसलाई के गर्यो गभर्मेन्टले, होइन हामीले गरेर निर्णय त हामीले किन हेर्न पाउने अख्तियारले, यो कुरा गलत भयो भन्ने हो, यसलाई सच्याउनुपर्छ भन्ने होला। अहिले रोकिएको छ त्यो विषय विधेयक। सँगै अगाडि बढ्यो भ्रष्टाचारवाला निवारण सम्बन्धी विधेयक अगाडि बढिसक्यो, तर अख्तियार सम्बन्धी विधेयक चाहिँ रोकेर बसेको छ। त्यो सरकारको चासो भयो भन्ने छ। भनेको सरकारको चाहिँ संसदमाथि हस्तक्षेप, ठाडो हस्तक्षेप देखिन्छ। कुनै विधेयकमा अगाडि बढाउन होस् वा रोक्नलाई होस्, संसद चल्नलाई होस् वा खुलाउन होस् अधिवेशन। त्यस कारण गभर्मेन्टको ठाडो हस्तक्षेप कार्यपालिकामाथि देखिन्छ। यो दुईटाको टसल चाहिँ सधैँ भइरहेको देखिन्छ।
यसलाई अभोइड गर्न सकिन्छ फ्युचरमा, किनभने हामीले एउटा इक्जाम्पल देखिसक्यो अहिले भनेपछि यसलाई कुनै तरिकाले यस्तो गर्न नपाउने या भन्छ चाहिँ होल्ड गर्न नपाउने भनेर केही अपडेट गर्न सकिन्छ होला यसमा?
अब जस्तो नि यसको लागि चाहिँ संसदको बैठक कहिले सुरुवात हुने र कहिले अन्त्य हुने भन्ने नै संसदलाई अधिकार हुन्न। र संसदले बनाउने कानुन चाहिँ संसदले फुल्ली आफ्नो अधिकार प्रयोग गरेर बनाउन सक्दैन, त हस्तक्षेप हुन्छ बाह्य वा आन्तरिक। कानुन बनाउँदाखेरि मैले भर्खरै एउटा चाहिँ तपाईँले भन्नुभएको कुरामा म जोड्न चाहन्छु। कानुन बनाउँदाखेरि सरकारले विधेयक अगाडि बढाउँदा होस् वा संसदमा पेश गर्दाको विधेयक स्वार्थसम्मले खेल्छ। त्यहाँ उसले आफ्नो अनुकूल सांसदले आफ्नो ज्ञानले बनाएको बनाउन त्यो खासै देखिँदैन, स्वार्थसम्मले खेलिरहेको हुन्छ। त्यसमा एउटा विधेयकको एउटा कुनै दफामा एउटा सांसदले 3 वा 4 पटकसम्म संशोधन हालिरहेको हुन्छ भने त्यो उहाँले त्यो स्वविवेकले बनाएको हो। एउटा दफाको एउटा सांसदले राखेको एकै ठाउँमा हुन्छ भन्ने छ, अर्को ठाउँमा त्यही कुरालाई हुन्न भन्ने राखेको हुन्छ। त्यो भनेको स्वार्थसम्मले खेलिरहेको हुन्छ। हाम्रो मान्यहरू, मैले सबैलाई भन्नु खोजेको होइन, हामी सबै स्वार्थ समूह स्वार्थ समूह भन्छौँ। हो चाहिँ को त स्वार्थ समूह भन्दा आफूलाई आफू अनुकूल कानुन बनाएर उसको फाइदाको लागि हित हुने काम गर्ने। नेपाल ट्रस्टको जग्गा कुरा गर्नुहोस्, यति समूहको कुरा गर्नुहोस्, अहिले संसदमा रहेको निजामती विधेयकको कुरा गर्नुहोस्, विद्यालय शिक्षा विधेयकको कुरा गर्नुहोस्। विद्यालय शिक्षा विधेयकमा संसदमा विधेयक दर्ता भइसकेको छ, बाहिर आएर अर्को चाहिँ सम्झौता हुन्छ सरकारले, अनि त्यो त्यसको संशोधन हाल्छ कि जे सरकार र त्यो आन्दोलन गर्ने समूह हो त्यो बिचको दुईवटा बिचको सम्झौता हुन्छ। त्यो संशोधन यसरी हाल्ने अनि त्यही अनुसार हामी सम्झौता अनुसार चाहिँ कानुन बनाउने भन्छ। जुन कुरा विधेयक संसदमा गइसक्यो अनि बनाउनु खोज्छ। संसदमा रहने जो सांसदहरू कतिपय व्यापारीहरू छन्, आफू अनुकूल बनाउनुहुन्छ उहाँहरूले, आफ्नो स्वार्थ अनुकूल
त्यो पाइने हो
होइन। हाम्रो
होइन भन्नाले जस्तो कि अब त्यो त नेचुरली नै हो, सांसद कोही बिजनेसमा इन्भेस्टेड छन् भनेर भनेपछि त उसले आफ्नो फाइदा उठाउनु खोजिहाल्छ, पावर अफ पोजिसन त्यो लिन खोज्छ, त्यो पाउँछ बिजनेस पिपलहरू पार्लियामेन्टमा जानु पाउँछ।
अघि दुई तरिकाबाट छिर्छ कि, एउटा चुनिएर छिर्छ, जनताले चुनेर पठाउँछन्, अर्को चाहिँ समानुपातिको ढोकाबाट छिर्नुहुन्छ।
कतिपय व्यापारीहरू चाहिँ समानुपातिको ढोकाबाट छिर्नुहुन्छ, इन्ट्रेस्ट ग्रुपहरू चाहिँ पार्टीलाई रिझाएर, मतबाट होइन, पार्टीलाई रिझाएर उहाँहरू त्यो ढोकाबाट छिर्नुहुन्छ जसकेलाबाट। अनि अब यो पाउने नपाउने त जो पार्टीले प्रवेश गर्ने त्यहाँ समानुपातिक सूचीमा परेपछि उहाँहरू छिर्नुहुन्छ। अनि त्यो बाटोबाट हाम्रो प्रतिनिधि सभा नियमावली हुनुहोस् वा राष्ट्रिय सभाको नियमावली होस्, त्यहाँ प्रश्न लेखेको हुन्छ आफ्नो स्वार्थ बाजिने कुनै कामसँग यसमा सहभागी नहुने भन्ने,
संसद बन्न पायो तर आफूसँग रिलेटेड बिलमा चाहिँ पार्टिसिपेट हुनु नहुने।
सहभागी हुने, संशोधनमा भाग लिने, संशोधन हाल्ने
यो सजेसन हो कि यो पोलिसीमै छ?
पोलिसीमै छ, तर त्यसलाई पालना हुँदैन।
ओके।
उहाँहरूले के गर्नुहुन्छ, विज्ञको रूपमा छिर्नुहुन्छ त्यसपछि त्यहाँ पुगेपछि। फर इक्जाम्पल एकजना कुनै अहिले कुनै म उनी भनिहाल्छु, गिटी ढुङ्गा विधेयकमा संसदमा पुगेको छ, त्यहाँ कुनै पार्टीका सांसदको त्यो गिटी ढुङ्गा क्रसर व्यवसाय गर्ने सांसद पनि हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ त्यसमा त यदि हाम्रो त्यो नियमावली अनुसार त के गर्नु पर्थ्यो, उहाँ सहभागी हुनुहुँदैन थियो। उहाँले के गर्नुभयो, आफूलाई आफ्नो व्यवसायको संरक्षण गर्नलाई, आफ्नो व्यवसायको हित गर्नको लागि त्यो कानुनमा संशोधन हाल्नुभयो। संशोधन कहाँ हाल्नु, कसरी हाल्नुभयो भने चुरे क्षेत्रमा गिटी ढुङ्गा बालुवा उत्खनन गर्न पाउनुपर्छ भनेर संशोधन हाल्नुभयो। खोलाको पुलको दायाँ र बायाँ के अरे बालुवा निकाल्न पाउनुपर्छ, गिटी निकाल्न पाउनुपर्छ भनेर, क्रसर चलाउन पाउनुपर्छ भनेर हाल्नुभयो गिटीको के अरे पुलको दायाँ बायाँ। यो ठिक हो त? उहाँले राख्नुभएको संशोधन, उहाँले त्यो संशोधन राख्नु भनेको त्यसरी कानुन बनाउन चाहनु भएको हो।
त्यो जस्तो कि पोलिसीमा उहाँ इन्भल्भ हुनु हुँदैन भनेर भनेको छ होइन, कसले इन्स्योर गर्ने त यो? उहाँ इन्भल्भ भइरहेको छ भनेर कसले इन्स्योर गर्ने हुनु पाउँदैन भनेर?
यो कुरा त त्यो त उहाँ आफैले हुने हो नि।
यो त अब आफूले आफूलाई नै सेल्फ गाइड गर्ने त
मान्नुहोस् न, म पत्रकार हो भने मैले चाहिँ मेरो नियम मैले कुनै संसदमा बनाइरहेको छु भने मैले त्यो बारेमा त मैले नबोल्ने होला, मैले नलेख्ने होला नि।
होइन। तर अब मान्छेहरू त अब हेर्नुहोस्, ह्युमन्स भने ग्रिडले रन गर्छन् होइन। अब जस्तो कि अब क्राइम गर्नु गलत हो भनेर थाहा छ, क्राइम गर्नु हुँदैन भनेर हामीलाई चेतना छ, तर क्राइम गरे बापत के छ त सजाय भनेर एउटा गभर्निङ बडी त हुन्छ नि त। सो यो पोलिसी फलो गरिरहेछ गरिरहेको छैन भनेर गभर्निङ बडी हुँदैन, आफूले आफूलाई नै अकाउन्टेबल पार्ने हो।
यसमा आफैले आफैलाई जिम्मेवार बनाउने हो। मैले पूर्व कानुन मन्त्री जो हुनुहुन्थ्यो उहाँले चाहिँ ध्रुवबहादुर प्रधानले चाहिँ एउटा यो देखेर उहाँले चाहिँ स्वार्थको द्वन्द्व सम्बन्धी कानुन आवश्यक पर्यो भनेर उहाँले कानुनको मस्यौदा बनाउन जिम्मा लाउनु भयो। जुन विधेयकको मस्यौदा बन्यो, मस्यौदा बनेर जो विधेयक अगाडि हाउसमा लानको लागि तयारी गर्नुपर्ने विधेयकको मस्यौदा अहिले त्यो कानुन मन्त्रालयमा चाहिँ त्यो अगाडि नै बढाइएको छैन। त्यो भनेको स्वार्थ समूहको त खेल्ने भयो नि त। स्वार्थ समूहले कतिसम्म खेल्छन् भन्ने कुरा एउटा अर्को इक्जाम्पल चाहिँ निजामती विधेयकमा दफा 10 मा खुल्ला प्रतिस्पर्धा भन्ने व्यवस्था छ, प्रतिस्पर्धाबाट कर्मचारी व्यवस्थापन गर्ने भन्ने छ। त्यहाँ कर्मचारी सङ्घ सङ्गठनले खेलेर खुल्ला प्रतिस्पर्धालाई चाहिँ खुम्च्याउने अनि आन्तरिक बढुवा अनि लाई चाहिँ बढाउने भनेर सांसदहरूलाई संशोधन हाल्न लगाएर कानुन बनाउनलाई उहाँहरूले तयारी गर्नुभएको छ। यो भनेको स्वार्थ समूह भनेको को भन्नै परेन कि, प्रश्न देखिन्छ। एउटा सांसदलाई 3-4वटा संशोधन हाल्न लगाएर कानुन बनाउन खोजिएको छ। विद्यालय शिक्षा विधेयकमा के हुँदैछ अहिले? निजी विद्यालय चाहिँ सार्वजनिक गुठीमा रहने कि नरहने भन्ने बडो विवाद छ अहिले। अनि यो विधेयक अगाडि बढाउनु अगाडि जो मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ निजी विद्यालयका सञ्चालक हुनुहुन्थ्यो। उहाँले ल्याउनु भयो के बिल, निजी विद्यालय चाहिँ अहिले भएको विद्यालय कम्पनीमा रहने, अब खुल्ने विद्यालय चाहिँ कम्पनीमा नखुल्ने, सार्वजनिक गुठीमा रहने भनेर आफ्नो जति चाहिँ सुरक्षित गर्ने, अरूलाई आउन नदिने।
र यो अहिले भएका विद्यालय पनि सार्वजनिक गुठीमा जान नपर्ने। कस्तो साह्रो खेल्छन् यसरी, स्वार्थसम्मले कतिसम्म खेल्छन् भन्ने मैले तिनवटा निजामती विधेयकको कुरा गरेँ, गिटी ढुङ्गाको कुरा गरेँ, अनि विद्यालय शिक्षा विधेयकको कुरा गरेँ। यसरी जतै जताततै चुस्ने अनि पब्लिकलाई चाहिँ अप्ठ्यारोमा पार्ने, आफ्नो मात्रै हितको कुरा गर्ने हो। संसदलाई यसरी सांसद मार्फत संसदलाई यसरी प्रयोग गरेर हुन्छ। मैले तपाईँले भनेको कुरामा कति
होइन, मैले बुझेँ। म अचम्म परेर कुरा के भनेर भनेपछि यो हेर्दाखेरि त यो संसदले कसरी एक्ट गर्ने भनेर भनेको एथिक्स र मोरल्सले आफूले आफूलाई नै पुलिस गर भने जस्तो भयो के हो। कुनै न कुनै गभर्निङ बडिज त I don't त्यो हुनुपर्ने हो कि होइन, बाहिरको के छ, तर हामीले एउटा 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 ठाउँमा भनेर भन्छौँ कि पोलिटिक्स र भने चाहिँ एकदमै डर्टी गेम हो, यसमा ग्रिड यो सबै पावरको सबै कुराहरू छ भनेर। अर्को साइडमा हामीले एक्सपेक्ट गरिरहेको छौँ कि मान्छेले आफूले आफूले आफ्नो एथिक्स र मोरल्सभित्र बसेर काम गरोस् भनेर भनेपछि केही न केही त नमिला जस्तो भयो नि त यो त।
हामीले हाम्रो नेता कस्तो चुन्यौँ भन्ने हो। उहाँले चाहिँ हामीलाई पब्लिकको लागि काम गर्नुहुन्छ कि व्यक्तिगत काम गर्नुमा काम गर्नुहुन्छ? कतिपय सांसद के हुन्छ भने हाउसमा बोल्दा एकदमै चर्चाको लागि गजबले बोल्नुहुन्छ, तर उहाँको भित्रभित्रै अर्कै हुन्छ, स्वार्थ छ। मैले फेरि सबैलाई नराम्रो गरेको छ भनेकै होइन है, कतिपयले गरेको एकदम पब्लिकको कुरा उठाउनुहुन्छ, उहाँले सधैँ पब्लिकको लागि लड्नुहुन्छ हाउसमा बसेर, सत्तापक्ष हुँदा होस् वा प्रतिपक्ष हुँदा होस्। संसद पार्टीले चलाउने, कुनै एउटा सांसदले चल्ने, पार्टीको व्हिप चल्छ। पार्टीले कुनै कुरामा कुनै विधेयक कानुन बन्दा होस् वा संसदको बैठकमा अनिवार्य उपस्थित हुने भन्ने कुरा पनि पार्टीको व्हिप लगाउनु पर्ने हुन्छ। व्हिप बिना पार्टीले पार्टीको निर्देशनमा चल्ने। जस्तो तपाईँको कुनै छलफल छ, त्यो विधेयक पास गर्नुपर्ने, त्यसको चाहिँ कोरम पुर्याउन लागि अनिवार्य आज उपस्थित हुने भने उपस्थित हुनै पर्यो। सबै गलत हुन्छ भन्ने होइन। त्यहाँभित्र सांसदहरूले गएर सांसदले पब्लिकको लागि संशोधन हाल्ने बिचरा ऊ एक्लै पर्छ कहिले, तर कतिपय अवस्थामा पार्टीले साथ नदिँदा पनि एक्लै संशोधन हाल्ने कानुनमा लाग्ने हुन्छ। तर पार्टीको नीति, पार्टीले चाहिँ कुनै स्वार्थ समूहको अगेन्स्टमा गयो, पार्टीको मा वरिपरि रह्यो भने त्यो एकजना सांसदको मेहनत खेर जान सक्छ, उसले चिच्याएको कराएको खेर जान सक्छ। यो चाहिँ पार्टी सिस्टम।
जस्तो कि अहिलेको सरकार भन्न एउटा हिसाबले डराएर विरोध आउला भनेर होल्ड गरेर आएको भन्यो नि त हामीले संसद, त्यस्तो के कुरासँग डर छ होला अहिलेको क्रिटिसिजम के आउला जस्तो छ?
अहिलेको विरोध भनेको चाहिँ गभर्मेन्टको कामको चाहिँ निश्चित एउटा मात्रै काम नहुन सक्छ नि त। गभर्मेन्टले गरेको डे टु डे काममाथि चाहिँ प्रश्न उठेको गभर्मेन्टलाई मन पर्दैन, अहिलेको गभर्मेन्टलाई नपर्न सक्छ, उहाँलाई वाह वाह गरिदियोस् भन्ने लागे हुनसक्छ। यदि त्यस्तो थिएन भने हाउस चल्न के समस्या भयो र? संसदीय प्रक्रिया, संसदीय व्यवस्थामा त सरकारले जवाफ दिने हो त्यसको। त्यहाँ तपाईँ जुन दिनबाट संसद चल्छ, संसद चल्दाखेरि सरकारको काम कारबाहीको सत्तापक्षको सांसदले पनि विरोध गर्न सक्छ। कतिपय अवस्थामा के हुन्छ, सरकारको बचाउमा लाग्ने सांसदहरू पनि हुन्छन्, त्यहीँभित्र भएका विपक्षी सत्तापक्षका विरोध गर्ने सांसद पनि हुन सक्छन्। त्यहाँ त्यो विरोध चाहिँ सरकारले सुन्न चाहँदैनन्। सत्तामा रहने मान्छेले जहिले वाह वाह गरिदियोस् भन्ने हुन्छ।
सत्तामा रहने मान्छे इन जेनरल कि स्पेसली अहिलेको सरकार?
यो चाहिँ सबैको स्वभावै त्यही हो, जसलाई पनि वाह वाह गरिदियोस् नै भन्ने हुन्छ। जसले विरोध गर्छ उसको चाहिँ खोजी गर्ने, होइन यिनी को हो भन्ने, तपाईँ व्यक्तिको पनि त त्यस्तै रहन्छ नि।
अनि किनभने रिसेन्ट टाइम्समा यो सेन्सरसिपको कुराहरू अलिकति धेरै आउन थाले जस्तो लाग्छ मलाई, जुन चाहिँ कसैले केही भनेपछि कारवाही गरिहाल्ने या भन्छ अलिकति केरकार गर्न खोजिहाल्ने टाइपको। अब तपाईँ
तपाईँले भन्नुभएको एमालेको पार्टीभित्र कुरा गर्नुभयो होला।
इन जेनरल पनि पब्लिकले केही कन्टेन्ट बनाए, केही गर्यो भने अहिले रिसेन्टली त्यो कुरा अलिक राइजमा छ जस्तो लाग्छ। अब तपाईँ बिङ जर्नलिस्ट पनि यो जुन सेन्सरसिपको एउटा इन्भाइरोमेन्ट हल्का देखिया जस्तो लाग्छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कानुनले सेन्सर, कानुनले नै बन्देज लगाएको कुनै कुरा रहेछ भने
होइन, कानुनले लागेको कुरामा होइन, फ्यु इन्स्टेन्सेसहरू मैले सुनेको छु मेरै भनौँ न हाम्रै कन्टेन्ट क्रिएटरहरू फ्युलाई चाहिँ सम एन के के कारणले गरेर चाहिँ कारवाही गरेर अब नट जेलमै थुन्नेसम्म त होइन, तर एटलिस्ट साइबर ब्युरोमा बोलाउने या पुलिस स्टेसनमा बोलाउने या भन्छ यस्तो यस्तो कुराहरू
त्यो हतोत्साहितसम्म गराउनको लागि त्यो गरे हुनसक्छ।
हो, एक्ज्याक्टली डिस्करेज गर्नको लागि। तर त्यो कतिसम्मको ठिक हो? अब मिसइन्फर्मेसनको पनि कुरा आउँछ, मिसइन्फर्मेसनकै बेस समातेर यसलाई जस्टिफाई गरिन्छ। नाउ इन्टरनेटमा आउने इन्फर्मेसन त यो कस्तो स्लिपरी स्लोप लाग्छ कि मलाई, एउटा जर्नलिस्टको पर्सपेक्टिभ लिन खोजेको हो, किनभने चाहिँ इन्टरनेटमा त सबै टाइपको या भन्छ कन्टेन्ट इन जेनरल नै सबै टाइपको हुन्छ, ओपिनियन्सहरू बेस्डमा आउने भयो। कसैले पनि फ्याक्ट नै भनेर त धेरै कुराहरू भन्न सकिँदैन होला। हामीले राख्ने भनेको हाम्रो ओपिनियन, हाम्रो बुझाइको पर्सपेक्टिभबाट आउटकम मैले के बुझेँ र के हुनुपर्छ भने ओपिनियन हो। फ्रिडम अफ एक्सप्रेसन भने त्यही नै हो। अब त्यो भन्दैमा सबै कुरा राइट इन्फर्मेसन नै हुन्छ भन्ने जरुरी छैन, तर एउटा डेमोक्रेसीमा त रङ इन्फर्मेसनलाई काउन्टर गर्ने टुलहरू भनेको त विथ करेक्ट इन्फर्मेसन हो नि त, not censorship. कतिजनाले चाहिँ यो कुरा ठिक हो पनि भन्छन् है, हेर्नुहोस् है, फेरि सेन्सरसिप गर्नु एउटा हिसाबले ठिक, जस्तो कि टिकटकको बेलामा पनि जस्टिफाई गरिएको यही हिसाबले थियो, we know political reasons अर्कै होला भनेर। सो यो जुन एउटा हिसाबले ट्रेन्ड चलेको छ र संसारमा पनि हेर्ने हो भने अलिकति बिस्तारै, जस्तो कि युकेमा रिसेन्टली एकदम ठुलो डिबेट भइरहेको छ, सोसियल मिडियामा स्टेटस लेखेकै भरमा मान्छेहरूलाई कारवाही गर्ने टाइपको कुराहरू एकदमै न्युजमा आइरहेको छ। लङ रनमा हाम्रो जुन अहिले एउटा हिसाबले डिस्करेज मात्र गरिएको मानौँ न, अस्ति पनि दुर्गा प्रसाईको इन्टरभ्यू लिएको हिसाबले 12वटा च्यानलहरूलाई सम सोर्ट अफ वार्निङ या केही गयो or something like that. So यो यसले कस्तो भएर जान्छ भने इभेन्चुली मैले त को मान्छेलाई प्लेटफर्म दिने या नदिने त्यो पनि सोच्नु पऱ्यो नि त। अल्दो त्यो मेरो पर्सपेक्टिभ नहुनसक्छ, तपाईँको पर्सपेक्टिभ हुनसक्छ भनेपछि मैले त्यो रिस्क लिने कि नलिने त, मैले को को मान्छेलाई ल्याउने कि नल्याउने त, को को मान्छेको ओपिनियन्स दिने कि नदिने। सो जुन हिसाबले यो डिस्करेज गर्ने गरिएको छ, चाहे त्यो युट्युब च्यानलको यो दुर्गा प्रसाईवाला थिङमा होस् या भन्छ मैले भनेको मेरो साथीहरूको कन्टेन्टको पर्सपेक्टिभले बोलाएर एउटा हिसाबले डर देखाउनु खोजे, डिस्करेज गर्नु खोजे, यो त भोलि गएर त मिसइन्फर्मेसन त कसले यो भने मिसइन्फर्मेसन हो, यो भने राइट इन्फर्मेसन हो भनेर एट टाइम्स किन इन्फर्मेसन पनि चेन्ज हुन्छ, अपडेट हुँदै जान्छ नि त। सो यो त ओपिनियन नदियोस् भन्नेतिर धकालिँदैछ र यसको भोलिपल्ट त स्नोबल भएर इफेक्ट त अर्कै के होला भन्ने हिसाबले यो डिस्कसनहरू हुन्छ तपाईँहरूको अराउन्डमा, सर्कलमा?
हामी कहाँ, म पार्लियामेन्टकै सेयर गर्छु ल, हामी कहाँ चाहिँ मेन स्ट्रिम जर्नलिजम भन्ने र युट्युब पत्रकारिता भन्ने दुई पार्लियामेन्टमा दुईवटा छ।
हजुर,
संसदमा कोही साथीहरू चाहिँ डे टु डे यो ब्रोडकास्ट मिडिया, सरी यो रेडियो टेलिभिजन अनि यता पत्रिका अनलाइनतिर काम गर्ने हुन्छन्। अर्को एक थरी साथीहरू चाहिँ युट्युबको लागि कन्टेन्ट क्रिएटको लागि जानुहुन्छ। ती साथीहरू कतिपय चाहिँ मान्यले के बोल्नुभयो भनेर खिच्न मात्रै जानुहुन्छ त्यो भ्युवरसिपको लागि, कतिपय चाहिँ त्यसलाई एनालाइसिस गर्न जानुहुन्छ कि।
हो, ओके,
तर उहाँहरूले इन्फर्म गर्ने कलेक्सन चाहिँ एक्ज्याक्ट छन् र त्यो कुरामा हो जे वास्तविकतामा एनालाइसिस गर्ने हो भने त्यसमा त मलाई डराउनुपर्छ मात्रै लाग्दैन। जस्तो हामीले यो नहोस् भन्नका लागि मैले यो एउटा हामीले यो बनाएको छौँ कि संसदमा संसदको रिपोर्टिङभित्रको वर्डहरू के हुन्छ, यो कुरामा कसैलाई सेन्सरसिप नलागोस् न। हामी के चाहन्छौँ भने कसैले बोलेको आधारमा वा कसैले लेखेको आधारमा कोही माथि पनि सेन्सर हुनु हुँदैन, तर मिसइन्फर्मेसन हुनु हुँदैन। हो पार्लियामेन्टको रिपोर्टिङमा सही सूचना कसरी लेख्ने, यो हामी संसदको रिपोर्टिङ गर्ने, म पनि यसको राइटर हुँ, हामीले यो भर्खरै तयार गरेको हो। र यो कुरामा यो यसरी सेन्सरसिप नलागोस्, सही इन्फर्मेसन जाओस् भन्नका लागि सेक्टर वाइज यसरी लाग्ने जुन हामी सेक्टरल रिपोर्टिङ गर्नेहरू जो साथीहरू र जो कन्टेन्ट क्रिएटर बिच चाहिँ एक अर्का बिच सहकार्य हुने हो भने यो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो अहिलेको प्रब्लम के हो भने कसैले इन्फर्मेसन कलेक्सन गर्ने, तयार गर्ने, त्यही कुरालाई उहाँलाई क्रेडिट पनि नदिने र अर्कोले ल मेरो आफ्नै हुबहु जसरी पढिदिने। मलाई अहिले भएको समस्या अनि आफ्नो विचार बनाउने, अहिलेको भएको समस्या यसै हो जस्तो लाग्छ मलाई, र अलिकति त्यसलाई अलिकति बढाइ चढाइ पनि गरिदिने। यो नगरिकन जे हो वास्तविकता त्यसलाई मजाले गर्ने हो भने कसैलाई सेन्सर लाउनु पर्ने, प्रेस काउन्सिलले पनि यसलाई चाहिँ धम्की दिनुपर्ने, यत्र बन्द गरिदिन्छु भन्नुपर्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। मलाई अहिले पछिल्लो समय प्रेस काउन्सिलले युट्युबको साथी, युट्युब जो चलाइरहनु भएको छ कन्टेन्ट क्रिएट गर्नेहरूलाई पनि यो बारेमा छलफल गरिरहेको जस्तो लाग्छ मलाई। कसरी कन्टेन्ट हाल्ने, कसरी सेन्सराइज नगर्ने, होइन, भएको इन्फर्मेसन कसरी म्यानेज गरेर भन्ने, भ्युवर क्रिएटर मात्रै नगर्ने भन्नेतिर गएको हो कि। त्यसैले कन्टेन्ट क्रिएट गर्नेहरूले पनि फर्स्ट ह्यान्ड इन्फर्मेसनलाई स्रोतको रूपमा उद्धृत गर्दै आफ्नो भ्यू पनि लैजाने पनि ऊ आफू अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन।
त्यही त, यो अलिकति कम्प्लिकेटेड सब्जेक्ट छ कि, किनभने चाहिँ त्यो इन्स्योर गर्न सकिँदैन कि कसैले त्यसलाई सेन्सेसनलाइज नगरोस् भनेर। थुप्रै च्यानल्सहरू कस्तो छ भनेपछि त्यो सेन्सेसनकै कारणले चलिरहेको छ हेर्नुहोस्, र उहाँहरूले खोज्ने पनि त्यही नै हो, चाहे इन्फर्मेसन राइट होस् या रङ होस्, त्यो त एक्सट्रिम लेभलमा भयो, अरू राइट इन्फर्मेसनलाई पनि कसरी ग्लोरिफाई गरेर एकदमै ठुलो बनाइदिने, जुन प्रब्लम सानो एउटा डिसेन्ट साइजको प्रब्लम छ त्यसलाई एकदमै ठुलो प्रब्लम भएको जस्तो गरिदिने।
एकदमै।
दुवै केसमा इन्टेन्सन्स, आफ्नो इन्टेन्सन्सले त्यसलाई न्यारेटिभ मोडे जस्तो देखियो होइन। यो प्रब्लम नभएको होइन, हेर्नुहोस्, यो जर्नलिजममा भनौँ, कन्टेन्टमा भनौँ, सोसियल मिडियामा भनौँ, यो प्रब्लम एक्जिस्ट गर्छ नै। तर यसलाई काउन्टर गर्नको लागि अगेन सेन्सरसिप त राइट टुल होइन जस्तो लाग्छ के हो।
होइन होइन,
र मेरो बिलिफ के हो भनेपछि रङ इन्फर्मेसनलाई काउन्टर गर्ने भनेको राइट इन्फर्मेसनले हो कि।
राइट इन्फर्मेसनले हो।
रङ इन्फर्मेसनलाई काउन्टर गर्नको लागि सेन्सरसिप लगाएर चाहे जस्तो सुकै होस्। अनि यो कन्भर्सेसन आउँदाखेरि के हुन्छ भनेपछि बोल्न पायो भने जे पनि बोल्ने त, राख्न पायो भने जे पनि राख्ने त भनेर भन्छ। एथिकली त्यो त राइट त होइन, तर हामीले त्यसलाई पोलिसी लेभलबाट ट्याकल गर्न थाल्यो भने त भोलि त एकदमै ठुलो इस्यु आउँछ। मान्छेले त्यो हिसाबले हेर्दैन जस्तो लाग्छ, किनभने रिसेन्ट टाइम्समा जुन हिसाबले जस्टिफाई गरिन्छ र देखाइएको छ कि मिडियाको प्रब्लम is misinformation, त्यसलाई नकार्न चाहिँ मिल्दैन, तर त्यसको लागि सल्युसन अफर गरिएको भनेर भनेको चाहिँ सेन्सरसिपको जहाँ मेबी कङ्क्रिट वेमा छिरेको छैन तर छिर्छ जस्तो मलाई लाग्छ क्या हेर्दाखेरि। त्यो त भोलि त ठुलो प्रब्लम आउँछ नि त।
यसको तपाईँले भन्नुभएको अघि देखाउनु भएको अहिलेको सबभन्दा डर भनेको साइबर ल, छुट्टै अर्को ल छैन।
एकदमै हो,
हामी कहाँ एउटा ल छ, त्यो ल चाहिँ समितिमै टुङ्गिया हाउसमै छ, त्यो विधेयक अगाडि बढ्ला, त्यो कुरालाई यसले पनि सोल्युसन मिसइन्फर्मेसनको पाटोमा केही कुरा त्यसमा बोल्छ। तर त्यो हुँदैमा कसैलाई बोलेको आधारमा थुन्ने वा उसलाई चाहिँ जरिवाना गर्ने, ह्यारस गर्ने त त्यो पनि हुनु भएन।
हो, या हरास गर्ने पनि हुनु भएन।
तर त्यो गर्ने पनि के बुझ्नु भएन भने यो गलत हो, मैले गरे गलत हो भन्ने चाहिँ उसलाई पनि रियलाइज हुनुपर्छ, मैले गलत इन्फर्मेसन दिनुपर्छ भन्ने होइन नि।
हो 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 हो।
जस्तो मैले कुनै म तपाईँसँग बोल्दाखेरि मैले दिने मेरो चर्चाको लागि, मैले मेरो पब्लिसिटीको लागि मैले कुनै कुरा बढाइ चढाइ गरेर पित पत्रकारिताको नमोडा त मैले भन्ने होइन होला नि त। मैले पढेको के हो भने पित पत्रकारिता जो अहिले तपाईँले भन्नुभयो नि भएको कुरा बढाइ चढाइ गर्ने भने चाहिँ पित पत्रकारिता हुन्छ, सामान्य कुरा। तर त्यो कुरालाई बढाइ चाहिँ अहिले भएको यति हो खासमा। सामान्य कुरा हुन्छ, बाहिर लेखिन्छ कि त्यो राख्दा कभरमा अर्कै लेखिन्छ त्यसमा। यति गर्न छोडेर वास्तविक कुरालाई मात्रै उजागर अहिले भन्ने हो भने मेन स्ट्रिम मिडियाबाट धेरै मान्छे यही अल्टरनेटिभ मिडिया, यो सोसियल मिडिया, युट्युबबाटै मान्छेले इन्फर्मेसन पाइरहेछन्, यही हेर्छन् भने त्यसलाई हामीले किन गलत सूचना मात्रै दिइरहनु पऱ्यो? त्यसो भने कुनै सेन्सिटाइज किन गर्नु पऱ्यो त?
होइन, तर प्रब्लम के हो भनेपछि अब अल्टरनेट मिडियामा थुप्रै छन्, मानौँ अहिलेको लागि 1000 जना छन् रे होइन, त्यहाँबाट 15-20 जनाले यही गर्छन्, एकदमै ठुलो पार्ने होइन, या मिसइन्फर्मेसन स्प्रेड गर्ने,
आफू रिपोर्टिङ नजाने, हेर्नुहोस् है, आफू रिपोर्टिङ नजाने अनि अरूले गरेको इन्फर्मेसनलाई इन्टरप्रेट गर्ने अनि त्यसैलाई भिजुअलाइज बनाउने र बाहिर ल्याउने अनि त्यसैबाट भ्युवर गर्ने, कमाउने,
इन्टरप्रेट गर्ने हिसाब। हो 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 हो। सो तर यो 15-20 जनाको मिस्टेकको कारणले सबैलाई चाहिँ बेइज्जत पनि भयो र यो सेन्सरसिपको लेभलमा जान्छ भनेर भने सेल्फ सेन्सरसिपको कुरा आउँछ कि, जुन तपाईँले अघि भन्नुभयो।
सबैलाई बेइज्जत गरिरहेछ नि।
फर इक्जाम्पल वान पोइन्टमा यो पडकास्टमा कोभिड भनेर भन्न मिल्थेन कि, अब अहिले के छ मलाई थाहा छैन, तर कोभिड भन्ने वर्डै म युज गर्थेन कि, किनभने युट्युब इटसेल्फले त्यसलाई चाहिँ हुन्छ नि एल्गोरिदममा पुस गरिदिन्थ्यो तलतिर, जस सम सर्ट अफ रेस्ट्रिक्सन गरिदिन्थ्यो क्या कन्टेन्टलाई। सो म पेन्डेमिक पेन्डेमिक भन्ने वर्ड युज गर्छु, संसारभरि सबैले युज गर्छ, कोभिड भन्यो भने म्युट गरिदिन्छ मान्छेहरूले। सो इभेन्चुली के भएर गयो भनेपछि त्यसको त बिगर कन्सिक्वेन्स के हो भने त्यो टपिकमै डिस्कसन हराउने भयो कि। सो सर्टन थिङ्सहरू जस्तै ग्लोबल पोलिटिक्सको कुरा गऱ्यो भने पनि सर्टन नेरेटिभहरू या भन्छ सर्टन कुराहरू चाहे अब सो यहाँतिर चाहिँ प्रब्लम सुरु हुन्छ क्या। जस्तो जियो पोलिटिक्सको कुरा गर्दाखेरि दुईवटा नेरेटिभ आउन सक्छ कि, दुईवटा पर्सपेक्टिभ आउन सक्छ होइन। सो दुईवटा पर्सपेक्टिभमा एउटा मेन स्ट्रिमले जुन पर्सपेक्टिभ राखिरहेछ त्यो मात्र अलाउ गर्ने, अल्टरनेट पर्सपेक्टिभ राख्ने बित्तिकै त्यो अगाडि आउनु नदिने, सेन्सर भइदिने। सो जर्नलिजमको I think अब बिगर प्रब्लम यहाँबाट सुरु हुन्छ with the rise of AI and everything, त यो झन् बढ्नेवाला छ त, सेन्सरसिप अलाउ हुनुपर्छ भनेर मोर रिजन्स देखिनेवाला छ त।
म तपाईँलाई एउटा के सेयर गरौँ भने हामी कहाँ मेन स्ट्रिममा रिपोर्टिङ गर्ने र मेन स्ट्रिममा म्यानेजमेन्टमा रहेकाहरू पछिल्लो समय युट्युबमा यस्तो पोडकास्ट चलाउने, युट्युबमा चाहिँ प्रोग्रामहरू बनाउने बनाइरहनु भएको छ। त्यतातिर नै सबै एउटा ग्रुप आइरहनु भएको छ।
हो।
यसमा त भविष्य देखेर होला नि त। अनि भएका जो केही नगन्ने मान्छेले गरेको गल्तीको कारणले ओभरअल यो सेक्टर नै खराब हो भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो भाष्यलाई त चिर्नुपर्नेछ सबैले।
हो, होइन, एउटा जमानामा गरे पनि हो, जस्तो कि युट्युबबाट त्यो अब घर घरको सबै देखाइदिने कि त्यो एकदमै युट्युबको त्यही नै थियो नि, घरको झगडाहरू देखाइने, हस्बेन्ड वाइफको झगडाहरू देखाइने खालि, त्यसले गरेर यो युट्युबे पत्रकार, युट्युबे भन्ने वर्ड त्यहाँबाट सुरु भएको हो नि त खासमा त। तर त्यही त, सो फ्यु पिपलले गरेर सबैजना बदनाम भयो पनि, एन्ड then त्यही एउटा लेबल लगाइयो क्या सबैलाई।
अब म यसको सम्पूर्ण यो अहिलेको दोष चाहिँ म अघि हामी जहाँ थियौँ त्यो एउटा दोष चाहिँ हाम्रो नेताहरू पनि हो। उहाँले के बुझ्नुभयो, मेन स्ट्रिम मिडियामा भिडियो नआउने, उहाँले बोलेको कुरा नआउने भएपछि उहाँले सँगसँगै लिएर हिँड्न थाल्नुभयो कि सँगै आफ्नै गाडीमा हालेर कार्यक्रममा लैजाने, आफ्नै कार्यक्रममा आफ्नै गाडीमा हालेर सदनभित्र लैजाने। पास चाहिन्छ कि गेटबाट छिर्नलाई, संसद जानलाई पास हुँदैन सबैको, सूचना विभागको पास। अब उहाँले आफ्नो गाडीमा हालेर लिएर गइसकेपछि त उहाँको कुरा त बाहिर आउने भयो, भित्र उहाँले फल यसो बोल्नुभयो भने गेटैबाट जाँदै गरेको आउँदै गरेको आफ्नो गाडीमा हालेर सबै आउने भयो नि त। अनि उहाँले बोलेको सामान्य कुरालाई नि के भयो, सेन्सिटाइज हुन थाल्यो कि त्यसपछि ए यो पो रहेछ त चाहिने त भन्ने उहाँ नेताले गर्नुभयो। अनि त्यो युट्युबको जो साथीहरू कन्टेन्ट क्रिएट गर्ने यस्तो पो रहेछ बिक्ने कुरा भन्ने भन्नुभयो। यसै गरी बिग्रिँदै गएको हो खासमा। मेरो बुझाइमा म रङ पनि हुनसक्छु। म पार्लियामेन्टको रिपोर्टिङ गर्दा मैले देखेको एमपीहरूले यो मेन स्ट्रिमको पत्रकारभन्दा चाहिँ यो उहाँहरूलाई सँगै लिएर गयो भने हाम्रो कुरा कभर हुन्छ भन्ने उहाँहरूको बुझाइ हो। अनि यसको विकृति बिस्तारो बढ्दै गयो। उहाँहरूलाई पनि कन्टेन्ट क्रिएटरलाई पनि के भयो, युट्युबमा यस्तो रहेछ भन्ने यो चाहिँ अलिकति भयो भने बिक्दो रहेछ, अलिकति इन्कम पनि हुने भयो। अनि नेतालाई पनि के भयो, ए हाम्रो कुरा चाहिँ यसरी आउने रहेछ, यसरी बोकेर हिँड्नुपर्ने रहेछ साथमै। उहाँले पर्सनल प्रेसको रूपमा युट्युबको साथीहरूलाई लिएर युज गर्नुभयो, लिएर हिँड्नु भएन, मतलब युज गरेँ भन्छु मैले खासमा।
पर्सनल प्रेस जस्तै भयो त।
अब उहाँहरूले नै के गर्न थाल्नुभयो, अब उहाँहरूलाई कस्ने कानुन बनाउँदै हुनुहुन्छ क्या, बनाउनुहुन्छ क्या। अब कुनै बेला आफैले पालेको कुकुरले आफैले टोक्छ भनेको यही नै हो। अब हेर्दै जानु होला नि, अब बन्नु त कानुन त बन्छ यो कुरामा हो। त्यसैले आफूले कुन कुरा कन्टेन्ट बनाउने, कुन सही हो कुन गलत हो भन्ने चाहिँ कन्टेन्ट क्रिएटरले यो कुरामा क्लियर हुनु जरुरी छ। कसैबाट लिएको इन्फर्मेसनलाई पऱ्यो त के अरे हाम्रो केपी ढुङ्गानाले उकेराको सम्पादकले लेख्नुभएको किताबको चाहिँ कन्टेन्ट हुबहु युट्युबमा बजाइदिएपछि उहाँले उजुरी गर्नुभयो युट्युबमा, त्यो हट्यो। आफ्नो कन्टेन्ट त आफै पो क्रिएट गर्ने हो त,
अरू सोर्सलाई क्रेडिट गर्नु पऱ्यो।
के चाहिँ उहाँलाई क्रेडिट दिनु पऱ्यो नि। तपाईँ र मैले गरेको कुरोमा कसैले चाहिँ त्यसलाई आफ्नै बनाएर त गर्न मिल्दैन होला नि त। यो त हाम्रो प्रोपर्टी होला नि त, तपाईँको प्रोपर्टी होला नि त। यो त कि तपाईँलाई साइड गर्नुपर्ने होला, तपाईँलाई क्रेडिट दिनुपर्ने होला नि त। हो, यसैमा ल्याप्सेस हो अहिले। यदि मेन स्ट्रिमको कन्टेन्टलाई उता गरेको हो भने उसलाई क्रेडिट दिएर अगाडि बढ्नु पऱ्यो। अनि बन्ने जो कानुनले गर्ने ऊ चाहिँ सबैलाई जे कानुन बन्छ पार्लियामेन्टबाट गलत नबन्न सक्छ, अनि तपाईँले भने जस्तो डर साइबर मुद्दा नलाग्न सक्छ। यति गऱ्यो भने यो युट्युबे भनेर जुन धब्बा छ त्यो धब्बाबाट अलिकति धब्बा हट्छ।
सो अहिले संसद चलेको भए चाहिँ के फाइदा हुन्थ्यो, के के कुरा हामी मिस आउट गरिरहेछौँ अहिले?
सरकार जस्तो संसद चल्दा हुने काम भनेको के हो भने कानुन निर्माण गर्ने, कानुनलाई संशोधन गर्ने, बजेट पारित गर्ने, अनि जनताको प्रतिनिधित्व, जनताले जनताको कुरा चाहिँ संसदमा बोल्ने, त्यो कानुनमा रिफ्लेक्ट गर्दा हुनसक्छ वा सरकारलाई त्यसले दबाब दिने कुरामा हुनसक्छ। राष्ट्रिय सन्धि सम्झौताहरूको चाहिँ छलफल गर्ने अनि सम्झौता गर्नलाई चाहिँ स्वीकृतको पाटोमा अगाडि बढाउने, यी काम भनेको संसदको। यो काम अहिले बजेटको पारित काम सकियो, विधेयक बनाउने काम रोकिया छ। जो 2079मा जो गभर्मेन्टहरू यो नयाँ संसद बन्यो, निर्वाचित भयो, आयो, यसले जम्मा 17वटा कानुन बनाएको छ अहिलेसम्म। यो बिचमा भएको खर्च रोकिया छैन। उहाँहरूको तलब भत्ता, उहाँको सचिवालयको, सांसदको सचिवालयको, सांसदको तलब भत्ता रोकिया छैन। उहाँले पाउने तलब भत्ता सबै एज it is पाइरहनु भएको छ, तर कानुन बनाउने काम चाहिँ रोकिया छ। जनताको प्रश्न, जनताको समस्या उठाउने ठाउँ चाहिँ बन्धक छ, हुन सकेको छैन। यदि संसद चलेको भए हरेक महिना जसो चाहिँ संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुन्थ्यो। सांसदले प्रश्न गर्ने, प्रधानमन्त्रीले जवाफ दिने, सांसदले प्रश्न गर्ने, मन्त्रीले जवाफ दिने, प्रश्नोत्तर हुन सक्थ्यो। विधेयकमाथि छलफल हुन सक्थ्यो। विधेयक 17वटा विधेयक अहिलेसम्म 2 वर्ष पुग्न लागिसक्यो। अहिलेसम्म 2 वर्ष पुग्यो भनौँ न, 2 वर्षमा जम्मा अहिले हामीका कतिवटा बनाएको छ विधेयक, 17वटा विधेयक बन्यो। त्यो पनि आर्थिक विधेयक सहित हो, फेरि त्यो बजेट सहित हो। यो भने त नगन्ने होला नि त। मलाई मात्रै लागेको होइन, सांसदहरूलाई पनि लागेको छ, संसद सचिवालयलाई पनि लागेको छ त्यो कुरा। यदि संसदलाई गतिशील बनाउने हो भने जनताको समस्या घनीभूत रूपमा प्रश्न उठ्न सक्छ, त्यहाँ उठाउन सक्छन्। सत्तारूढ, सत्तापक्ष प्रतिपक्षबिच घम्सा घम्सीभर प्रश्न उठ्छ। हाम्रो संसद त कस्तो ठाउँ हो भने अघि मैले भने नि, पहिला सरकारमा हुँदा, सरकारभन्दा बाहिर हुँदा त्यसका विरोध गर्ने, संसदमा गएपछि त्यसलाई समर्थन गर्ने। अघि मैले कङ्ग्रेसको इक्जाम्पल अध्यादेशको भनि नै सकेको छु। पहिला सरकार बाहिर हुँदाखेरि त्यसको विरोध गरेको थियो, अहिले ल र अहिले संसद चलेको छैन, सरकारमा हुनुहुन्छ, त्यसका कङ्ग्रेसका सरकारमा रहेको बेला त्यसका चाहिँ समर्थनमा उहाँहरूले अध्यादेश जारी गरिरहेछन्। यही हो कमजोरी खासमा। यदि संसद चलेको भए यसरी सरकारले अध्यादेश ल्याउनु पर्दैन थियो, संसदबाटै विधेयक अगाडि बढ्थ्यो। संसदमा भएको विधेयक महिनौ वर्षौँ रोकिएका विधेयक, 2 वर्षदेखि रोकिएका विधेयक, 79 सालमा भन्दा अगाडि 76 सालमा आएको विधेयक, भ्रष्टाचार सम्बन्धी आएको विधेयक राष्ट्रिय सभा हुँदै आएर प्रतिनिधि सभा रोकेर बसेको छ। अहिले प्रतिनिधि सभामा 7वटा विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेका विधेयक रोकेका छन्। यदि यो संसद चल्ने बेलैमा अहिले चलिरहने हो भने चलेको भइदियो त्यो विधेयकहरू पास भइसक्थे, समितिबाट सबै टुङ्गिसकेका विधेयकहरू छन्, अगाडि बढ्न सकेका छैन। त्यो भनेको संसद नचलेर रोकिया हो। त्यहाँ सङ्कल्प प्रस्तावहरू हुन सक्थ्यो होला। सांसदहरूले आफ्नो टोल, आफ्नो क्षेत्रमा कुनै एउटा विषयमा लगेको प्रश्न उठाएर त्यो सङ्कल्प प्रस्ताव दर्ता गर्न सक्थे, त्यो माथि छलफल हुन्थ्यो, सरकारलाई दबाब हुन्थ्यो, सरकारको निगरानी हुन्थ्यो। अहिले त सरकारले जे गरे पनि कसैको विरोध हुँदैन। पब्लिकले विरोध गर्यो भने त्यो चाहिँ तपाईँले अघि भने जस्तो साइबरको मुद्दा लगाइदिइहाल्छ। पार्टीभित्रबाट कसैले विरोध गर्यो भने पार्टीको नेतालाई कारवाही गरे भइ आइरहेको छ। अनि जहाँ सरकारको निगरानी हुने, संसद सरकारले गरेको कामको नजिकबाट हेर्ने काम भनेको उसलाई चाहिँ घचघच्याउने काम भनेको संसद मात्रै हो।
अर्को अदालतमा उजुरी के अरे रिट लिएर गएर हो, त्यो खासै जान सकेका छैन। अब यसमा प्रतिपक्षले सरकारले गरेको कामको मजाले यसको विरोध गर्ने काम, यसलाई चाहिँ घचघचाउने काम भनेको संसदबाटै हो। त्यो जुन काम संसदबाट हुन सकेका छैन, त्यसैले संसद अधिवेशन चाँडै कल गरेर यी जनताको समस्या संसदबाट उठ्नुपर्छ। अहिलेको समस्या भूकम्पमा ऊ बेला वर्षौँ कति वर्ष भयो जाजरकोट भूकम्प गएको, यदि काठमाडौँको मान्छेलाई भूकम्पले छुँदा काठमाडौँ वरिपरि भुइँचालो जाँदा विपदमा पर्दा चाहिँ छुने सबैले देख्ने चाँडो गर्नुपर्ने। अनि जाजरकोट रुकुम त्यहाँको पब्लिक चाहिँ नेपाली होइन, त्यहाँको समस्या चाहिँ समस्या होइन, नेपालीले पाएको समस्या होइन। त्यो कुरा त कसले उठाइदिने त? अब त्यो कुरा संसदमा उठ्छ भनेर यसलाई चाहिँ संसदै बन्द बनाउने, नचलाउने, यो गलत हो। त्यहाँको बच्चाले टहरामा बसेर पढिरहेछन् जाडोमा अहिले, त्यहाँ चाहिँ उसलाई त जाडो हुँदैन, काठमाडौँमा त जाडो हुन्छ। अस्ति भलै विपद व्यवस्थापनको एउटा छलफल भयो, यति पैसा लाग्छ, बल्ल प्लानिङ हुँदैछ, ढिला भइसक्यो यो काम गर्न। यदि संसद चलेको भए सरकारलाई दबाब दिनलाई यो कुरा छलफल हुन सक्थ्यो, यो छलफल हुन सकेका छैन अहिले। सहकारीको केही सहकारीको मुद्दाहरू अहिले अदालतमा विचार दिन्छ, केही मान्छेलाई थुनिएला जाला, थुनिएला नथुनिएला छुट्टै कुरा रह्यो, तर पब्लिकले जो पैसा नपाएको कुरा, आन्दोलन गरिरहेको कुरा खोइ त यो कुरा कहाँ उठ्या छ त? उहिले पब्लिकले उही सोसियल मिडियामा लेखेर मात्रै चित्त बुझाउने हो होइन। त्यस कारण यी सबै कुराहरू पब्लिकले भोग्ने समस्या अहिले महँगीको कुरा हुन सक्ला, भूकम्प पीडितको कुरा हुन सक्ला, सहकारी पीडितको कुरा हुन सक्ला। यो कुरा हरेक दिन संसदमा कुरा उठ्थ्यो, सरकारलाई घचघच्याउँथ्यो, शून्य समयमा होस्, विशेष समयमा होस्, आकस्मिक समयमा होस्, जुनसुकै बेला पनि कुरा उठ्न सक्थ्यो। यो कुरा उठ्न सकेका छैन अहिले। जनताको कुरा हाम्रा जनप्रतिनिधिले संसदमा लगेर उठाउने हो, यो कुरा बन्द उठ्न सकेका छैन। त्यसैले संसद अधिवेशन सरकारले चाँडै कल गरेर अध्यादेश जारी गरेर शासन चलाउने होइन, संसद चलाएर त्यो विधेयकबाट अगाडि बढाउनु पर्थ्यो, जारी भइसक्यो, अब त्यसलाई विधेयकको रूपमा अगाडि बढ्ला। संसद चाँडै खुल्नुपर्छ भन्न चाहन्छु। यति।
संसद खुल्ने केही कुरा भइरहेछ अब?
संसद खुल्ने कुरामा जसरी सभामुखलाई पनि उहाँले बडो चासो लिइरहनु भएको छ, पत्रकारसँग भेटमा होस् वा दलहरूसँग भेटमा संसद चाँडै खुलाउनुपर्छ र पब्लिकको कुरा सदनबाट उठाउनुपर्छ। विधेयकको काम रोकियो भन्ने हो त विधेयकको कुनै पनि काम अहिले अगाडि बढ्न सकेन, समितिमा पनि छलफल खासै हुन सकेको छैन, देखावटी मात्रै छ, कोरमै पुग्दैन। संसद बस्ने हो भन्दा सांसदहरू जिल्ला नगइकन यी काठमाडौँमा रहेर छलफल गर्नु हुन्छ नि त, कोरमको समस्या पर्दैन। अहिले त फुल हाउस नचलेपछि सांसदहरू पनि खासै नबस्ने, अनि विधेयकको समितिमा पनि छलफल नहुने, हाउसमा टुङ्ग्याउनु पर्ने विधेयक पनि त्यत्तिकै रहने, अनि सरकार के गरिरहने, अध्यादेश जारी गरिरहने, सरकार चलाइरहने, आफू अनुकूल आफूलाई चाहिने कानुन आफ्नो तरिकाले बनाइरहने। त्यो जे चाहिने हो त्यो अध्यादेशभन्दा यदि संसद चलेको भए यसरी चल्दैन थियो। त्यो हाउसबाटै विधेयक अगाडि बढ्थ्यो, संसदीय समितिमा छलफल हुन्थ्यो, विधेयक पास हुन्थ्यो, दुइटै हाउसबाट पास हुन्थ्यो। अब त यो विधेयक पास नभएसम्म यसै गरेर त्यो अध्यादेशबाटै अध्यादेशमा भएको व्यवस्था कार्यान्वयन भइरहन्छ। त्यसैले सरकारले सदनलाई विश्वास गर्नुपर्ने ठान्दछु।
हुन्छ सर,
हस्, धन्यवाद, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई। मैले यो म संसदीय रिपोर्टिङ गर्ने भएको हुनाले हामीले लेखेको दुईवटा किताब छ, तपाईँलाई दिन चाहन्छु है त।
हस् हस्, thank you so much.
हस् हस्।
हस् हस्, thank you. हस्।